नेपालले रेडियोधर्मी पदार्थ उपयोग तथा नियमन ऐन 2077 पारित गरेको पनि लामो समय भइसकेको छ। सोही ऐन जारी भइसकेपछि विज्ञान प्रविधि मन्त्रालयले एटमिक रिसर्च सेन्टर बनाउनका लागि धुलीखेल वडा नम्बर 8 भाटापोखरीमा रहेको जग्गा प्राप्तिका लागि कार्य अगाडि बढाएको छ। यो सेन्टर निर्माणले क्यान्सर जस्ता बिरामीको उपचारको क्षेत्रमा राज्यले ठूलो फड्को मार्नेछ। आजसम्म न्युक्लियर मेडिसिनका लागि परनिर्भर रहेको राज्य आत्मनिर्भरसम्म बन्नेछ। नेपालमा हरेक साल हजारौं मानिसले क्यान्सर लगायतका रोगबाट ज्यान गुमाउने गरेका छन्। राज्यको अरबौं रकम नागरिकको उपचारका लागि हरेक वर्ष न्युक्लियर मेडिसिनका लागि राज्यले खर्च गर्दै आएको छ। खाद्यान्न र तरकारी समेत आयात गर्ने मुलुकमा यस्ता रिसर्च सेन्टर निर्माणले औषधि उपचारका लागि मात्र नभई अन्य थुप्रै क्षेत्रमा समेत विभिन्न अध्ययन गर्ने थलो बन्न सक्ने सेन्टर नै स्थापनाका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एटमिक रिसर्च सेन्टर बनाउन लागेको मन्त्रालयका सचिव विश्वबाबु पुडासैनीले बताए। जग्गा प्राप्तिको अन्तिम चरणमा रहेकै बेला जग्गाको निरीक्षण गर्न धुलीखेल नगरपालिका टिमसँगै धुलीखेल वडा नम्बर 8 बडाल गाउँ पुगेका सचिव पुडासैनीले यसको महत्व राष्ट्रिय रूपमा रहेको जनाए। क्यान्सर उपचारको लागि प्रविधि कम रहेको अवस्थामा नेपालमै उत्पादन गर्नुले देशलाई ठूलो योगदान हुने उनको भनाइ छ। सचिव पुडासैनीका अनुसार योजना सुरु गर्नका लागि पनि न्यूनतम 3 अर्ब रुपैयाँ चाहिन्छ। त्यसका लागि पनि दात्री निकायदेखि विश्व ब्याङ्कलाई समेत अपील गरिने र यसको सुरक्षा र स्थानीयलाई खतरा हुने कुरामा भने कुनै शङ्का नगर्न अपील गरेका छन्। न्युक्लियर मेडिसिन निर्माण तथा सबै क्षेत्रका रिसर्च गर्नका लागि यो अनुसन्धान केन्द्र महत्वपूर्ण हुने उनको विश्वास छ। धुलीखेल 8मा भाटापोखरी पारमाणविक केन्द्र निर्माण गर्नका लागि पालिकाले कार्यपालिकाबाट निर्णय भई खोल्सा खोल्सी र जमिनमै रहेको मन्दिर बाहेकका करिब 92 रोपनी जग्गा दिने निर्णय भइसकेको छ। यस्ता केन्द्रले धुलीखेलको मात्र नभई सिंगो राज्यलाई नै फाइदा हुनेमा सिंगो नगरपालिका विश्वस्त रहेको धुलीखेल नगरपालिकाका कार्यकारी अधिकृत मोहन मरासिनीले निरीक्षणकै क्रममा भने। यता वडाकै समृद्धिमा कार्य गर्दै आएका वडा अध्यक्षले जग्गा प्राप्तिको अन्तिम चरणमा रहेकाले यस्ता केन्द्र निर्माणले सिंगो राज्यलाई फाइदा हुने बताए। वर्षेनी खर्च भएको अरबौं रकम बचाउन र उपचार अभाव तथा औषधिको भएको परनिर्भरता कम गर्न समेत यो उपयोगी हुने धुलीखेल वडा नम्बर 8 का वडाध्यक्ष विनोद गौतमले दावी गरे। 77 वर्षका स्थानीय कालीप्रसाद बडाल पनि सोही आयोजना सम्पन्न गर्नका लागि पालिकाले आफूले भोगचलन गर्दै आएको दर्ता नभएको जमिन पालिकाले छोड्न भनेपछि आफूले छोड्ने बताउँदै अनुसन्धान केन्द्रले स्थानीयलाई समेत सहज हुने आशा समेत राखेका छन्। स्थानीयको अपेक्षा बमोजिम राज्यले अनिवार्य गर्नुपर्ने कार्यको थालनी ढिलो भए पनि सुरु भएको छ। छिट्टै यस्ता अनुसन्धान केन्द्र सम्पन्न गराई नेपालको न्युक्लियर मेडिसिनलाई फड्को मार्नका लागि नेपाल सरकार गम्भीर बन्न जरुरी छ।